इन्डियाबाट दादागिरी रूपमा आउनुभएको छ एकजना लेडी डन नेपाली प्रतिभाको।
को देवी प्रतिभा? किन के भएर उहाँको?
आज म तपाईँलाई यहाँ सुन्नु, म एक दुईवटा कुरा देखाइदिन्छु। यहाँ आएको छ, यहाँ हेर्नु होला, यो फोटो सम्पूर्णलाई देखाइदिनु होला र जुम गरेर पनि हेराइदिनु होला। यो म कहिले पनि ढाँट्दैन। र तपाईँको दोस्रो फोटो पनि हेर्नु। अब यी कहाँबाट आए, कसरी आए, यहाँ हेर्नु, यहाँ ल हेर्नु यहाँ। त्यो हिसाबले गर्दाखेरि हामी तपाईँले के गर्नुपर्छ भने यी सम्पूर्ण फोटो देखाउनुपर्छ।
होइन, यो फोटो किन हेर्नु?
यो एडिट होइन नि, तपाईँको एडिट हुन्छ।
यो एडिट गरिएको हुनसक्छ, के हुनसक्छ?
शादीसुदा बिहे भइसकेर हिन्दीमा प्रवचन दिएर एउटा मध्य प्रदेशको एउटा जोगीसँग साधु सन्तसँग बिहा भइसक्यो, मार्केटमा कुरा आइसकिरहेछ। यस्ताको पर्दाफास गर्नुपर्छ। तपाईँहरूले कुनै व्यक्तिको नाम लिँदाखेरि चाहिँ यतातिर जाउँ भन्नु हुँदैन। कोही मसानका हड्डी देखेर लुट्दैछन्। इन्डियाबाट हेर्नु त शिवरात्रिमा ढोगी बाबाहरू आउँछन्, साधु सन्त भनेर आउँछन्, हातमा खरानी राख्यो भने रुद्राक्ष निकाल्छन्, घरका चेलीबेटीका सुनहरू सबै खाली गरेर लगेको पनि हामीले तपाईँहरूले बार बार देखाइराखेको छ भने यी नै राम रहिमका सन्तान हुन्। हामी त गोरखनाथ हौँ, खाँडो जगाइदिन्छौँ। हामी बस्ने तपोभूमिमा यस्ता ढोगीहरूलाई हामी बस्न दिँदैनौँ। क्या क्या करके इंसान को लुट्न चाहिए उसी तरह लुट्ते है ये भनेर चाहिँ इन्डियाले के गर्छ भने नाटक गर्छ। तपाईँको उहाँको त स्वयंवरमा लगाएको औँठीको कुरा आएको छ, बुढाबुढी सँगै बसेर खिचेको फोटो आएको छ। यो त हामीले हावा बोलेको होइन नि त।
हुन्छ होइन, एउटा नेपाली चेली इन्डियामा गएर त्यत्रो भनौँ न
त नेपाली चेली त 10 लाख त विदेशमा बलात्कार भए, कतिका शिर कटे, तिनका कुरा गर्नुहुन्छ तपाईँ? नेपाली चेली नेपाली चेली तपाईँहरूको काम छैन। मलाई बचाओ बचाओ भनेका छन्, रेटिएर मारिएका छन् भने तपाईँ चाहिँ चेलीबेटीलाई बचाउनुहोस् न। दुनियाँ लुटेर आएर लुटेरीलाई तपाईँ तारिफ गर्दै हिँड्नुहुन्छ।
देवी प्रतिभा जस्तो मान्छेलाई यस्तो सामान
देवी प्रतिभा खोयाको देवी प्रतिभा हुन्छ। तपाईँका घरमा देवी छन्, बिहान उठेर खुट्टा ठोक्नु। मेरा घरमा दुईटा देवी छन्, लक्ष्मी छन्, उनका बिहान उठेर खुट्टा ठोक्छु। त्यस्तालाई देवी भनिन्छ। त देवीले लुट्छन्, सेलरी लिन्छन्, बडीगार्ड राखेर यस्ता यस्ता मुसडन्डेहरू राखेर हिँड्छन्। नेपाली लोग धर्मदान से दिल खोल के देते हैं, चलो नेपालको भिखारी बनाएंगे भनेर इन्डियाका ढोगीहरू। हामीलाई यो चाहियो। अब प्रतिभाले कुन गुरुकुल पढेको हो? तपोभूमिमा विश्वको शिर पशुपतिनाथमा आएर एउटा ढोगी काम गरेर दुनियाँलाई तपाईँको हेर्नु 5000 दिने एकजना हाम्री आमाले लेडिजले 5,60,000 दिनुभएछ। उहाँले खुद भन्नुभएको थियो म त 5000 दिन गएको थिएँ भनेर। 25,000देखि माथि दियो भने तपाईँको शिलालेखमा नाम हुन्छ अरे, 1 लाखदेखि माथि दियो भने उनीहरूको संस्थामा नाम हुन्छ अरे भने यी भिजिलान्तेको संस्था हामीलाई किन चाहियो? पशुपति गइन्छ हल्लिँदै, ओहो त्यहाँ के रहेछ भनौँ, कोठी होम रहेछ। अब त्यहाँ के गर्छन् भने यिनले लोभियाइदिन्छन्, माइकमा तपाईँको नाम आउँछ 10,000देखि माथि दिनुभयो भने भन्छन्। अब बिचरा एउटा मान्छे के गर्छ, उसले दुःख पाइराखेको हुन्छ। हाम्रा देशमा सबै पीडित छन्, हे भगवान किन मेरो छोरो विदेश जाँदैन? अब हेर्नु धामी झाँकीले पनि त लुटेका छन् नि त्यसरी होइन। ए भगवान मेरी छोरी किन विदेश जान्न, ए भगवान मलाई किन कहिले दुःख भयो यो सतीले सरापेको देश भन्ने देशमा यिनीहरूले सोझै लुट्ने एउटा बहाना बनाइदिए।
अब पक्राउनै पर्नु भयो, हेर्नुहोस् त।
हिजो त्यो धुनिएको ढोगी यो देशको हाम्रो प्रधानमन्त्रीको फोटो एका बिहानै कुकुरले गु नखाइकन जलाउने यो पुष्कर यो खतिवडालाई पनि यसलाई लगेर चाहिँ तपाईँको आजीवन कारावास गर्नुपर्छ। पुष्कर खतिवडालाई थुन्दा आन्दोलन गरेर देखाउनु त, हात खुट्टा बाँधेर कोसीमा लगेर फ्याँकिदिन्छौँ हामी। यो कुरा विचार गर्नु होला।
यो अराजक नबोल्नुहोस् है।
यो व्यवस्थामा बसेर छ नि अराजकता बोल्नेहरूलाई हिजो यही व्यवस्था ल्याउनको लागि नेपाली जनताले खुनको बलिदान दिएका छन्। नेपाली जनताले आमा बाउ खोए, नेपाली जनताले छोराछोरी खोए, नेपाली जनता आज अपाङ्ग भएर बसेका छन् भने ज्ञानेन्द्र शाही भिजिलन्तेले गरेको काम हो यो। जुन हिजो पुष्कर खतिवडाले फोटो जलायो, यो काम लगाउने काम भनेको ज्ञानेन्द्र शाही र दुर्गे प्रसाईको काम हो। यो कुरा बुझ्नु होला तपाईँ। धर्मको नाममा कार्यक्रम हुन्छ भने चन्दा वसुली गर्न पाइँदैन। यो हाम्रो आवाज हुन्छ। राज्यले हेरेन भने यिनलाई जनकारवाही हुन्छ र पुष्कर खतिवडालाई भनेको आजीवन कारावास राख्नुपर्छ। यो कोटी होमले त धेरै खतरा रूप लिँदैछ देशमा, अलक्षिण लागेको छ यो कोटी होमले। प्लेन दुर्घटना भयो, बस दुर्घटना भयो, यिनलाई राज्यले छानबिन गर्दैछ। र दोस्रो नम्बर कुरा प्रधानमन्त्री केपी शर्मा ओलीजी भनेको नि वास्तविक भनेको यो देशको हिरा हो। राधिका दास, ज्ञानेन्द्र शाही र यी यस्ता ढोगी गरेर धरानलाई एक सेकेन्डमा आगो लगाइदिन्छु भन्ने भाषण गरेर आज पशुपतिनाथमा आएर तपाईँको प्रवचन भन्छन् भने यिनका कुरा कसले विश्वास गर्छन् यी ढोगीहरूका? 15 दिन भयो यो पैसा कति जम्मा भएको छ। यो पशुपति विकास कोषले नेपाली जनतालाई यिनबाट खोसेर राख्नुपर्छ।
यो कोटीमा उठेको पैसा
अनि कसले राख्छ? हेर मिडियाहरू बोलेका।
तिमीहरूलाई बाँडेका छन् नि त ती पैसा, गुन्डागर्दी गरेका छन्।
हामीलाई कसले बाँडे?
12वटा मुद्दा लागेको एउटा झ्याप्ले बाँदर मुखेले आज एउटा इन्टरभ्यू दिइरहेको थियो, मैले सुनिरहेको थिएँ, बाहिर हाम्रो आलोचना हुँदैछ, फलानो हुँदैछ, ढिक्रानो। आलोचना मात्रै होइन, तिमीहरूको कपाल मुन्डियाएर तिमीहरूलाई यो देशबाट लखेडिदिन्छौँ। नेपाली जनतालाई लुट्ने कोसिस नगर। सबैभन्दा यस्तामा दान दिने भनेका हाम्रा श्रीमती, हाम्रा दिदीबहिनी, हाम्रा आमाहरू हुन्।
दर्शकबिन, पछिल्लो समय पशुपति क्षेत्रमा यति बेला कोठीहोम लागिरहेको छ, यो यथार्थ के हो र अहिले पछिल्लो समय यो विवादमा परेको छ, यसको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ रविरत्न चुडाल सर, स्वागत छ तपाईँलाई।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई, विशेष गरी हाम्रो फोकेलाई र अनौठोलाई।
अहिले पछिल्लो समय पशुपति क्षेत्रमा कोठीहोम लागिरहेको छ, त्यो कोठी होम यति बेला विवादमा परेको छ, यो खास किन पर्यो होला?
हजुर, यो तपाईँको यो ढोगी काम भइराखेको कारणले गर्दाखेरि प्लेन झरो, बस दुर्घटना भयो। हिजो एउटा हाम्रा प्रधानमन्त्रीज्यूको फोटो जलाएर, बाबुराम प्रचण्डजीहरूको फोटो चलाएर भाइरल हुने यी ढोगीहरूलाई पनि पक्रेर जेलमा हालिएको छ कस्टडी महाराजगञ्जमा, होइन? त्यो हिसाबले गर्दा अब हामीले नेपाल सरकारले र पशुपति विकास कोषले के गर्नुपर्छ भन्नुहुन्छ भने भजन कीर्तन गर्नुपर्छ, एउटा दानपेटी राख्नुपर्छ। 5 रुपियाँ 10 रुपियाँ जति दिन्छन् त्यो एउटा पानी सानी पिउन त्यहाँ यसो प्रोग्राम गर्नेहरूलाई यताउता अब सेक्रेटरीहरूलाई पानी सानी पिउन खाजा नास्ता त्यहाँ त्योसम्म ठिक छ। सुन्नु, तपाईँका 20औंजना बडीगार्ड राखेर अनि म बिहा गरेको छुइनँ भनेर कन्या कुमारी भनेर अनि साउनको महिनामा उत्तराई र दक्षिणाई नदेखाइकन तपाईँको कुनै एउटा हामीले सानोतिनो व्रतबन्ध गर्नु पर्यो, घरमा सानो पूजापाठ गर्नु पर्यो भने तपाईँको हामीले चाहिँ साइज जुराउनु पर्छ, तिथि मिलाउनु पर्छ भने देशको लागि कोठी होम चलाएर र जनताको लागि कोठी होम चलाएको थियो भने चन्दागिरी हुँदैन थियो। 50 लाख रुपियाँको कुरा आएको छ, करोडौँको कुरा आएको छ, भूमिदान, तपाईँको तौलदान। अब तपाईँ भन्नु अग्निकुण्ड कहाँ छ, जलकुण्ड कहाँ छ? र कोठी होम गर्दाखेरि साधु सन्तले महाराजहरूले चाहिँ तपाईँको कपाल टक्ला बनाएर तपाईँको टुप्पी मात्रै पालेका राम्रा राम्रा ब्राह्मणहरू संस्कृत यिनले कुन गुरुकुलमा परे? पहिला म प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूलाई 10 औँला जोडेर म के भन्न चाहन्छु भने तपाईँ एउटा वैदिक सनातनीको एकदम PhD holder हो, तपाईँलाई धर्म कर्मको कुरा सबै कुरा थाहा छ भने सबैभन्दा पहिला नेपालमा हामीले तपाईँले एउटा सबैभन्दा इमर्जेन्सी के छ भन्नुहुन्छ भने यो धर्मको बारेमा ढोगी काम गरेर हिँड्ने, यी बाबा बनेर हिँड्ने मान्छेका सबैभन्दा पहिला अब हामीलाई सर्टिफिकेट चाहियो। र यी प्रवचन भन्ने व्यक्तिले संस्कृतमा प्रवचन भन्छ र नेपालीमा उल्था गर्छ र कोठी होममा कहिले पनि लेडिजले कोठी होममा प्रवचन भन्न मिल्दैन। त्यो हिसाबले गर्दाखेरि आज दुनियाँ ढोगीहरूले काम गरेर चाहिँ इन्डियाबाट चाहिँ नेपाललाई चाहिँ एउटा भनौँ न अपराधको जालो गर्न र नेपाल सिद्ध्याउनको लागि अनसाइज भनौँ न, जस्तो कि साइज बिनाको प्यान्ट, साइज बिनाको टी सर्ट जस्तै यो तपाईँको नेपाललाई चाहिँ लोद्धर लगाउनको लागि यो कोठी होम पनि गरिएको हो। यसलाई रोक्नको लागि अहिले हेर्नु तपाईँका बडा बडा मिडिया लागेका छन्, बडा बडा ब्रह्मचार्यहरूले, ब्रह्मचारी गुरुहरूले त तपाईँको विज्ञप्ति पहिले निकालिदिनु भएको हो, यो अलक्षिणी लागो है, यसरी हुँदैन भनेर। र तपाईँको सबैभन्दा ठुलो कुरा गर्नु कस्ता कस्ता बाहुनहरू छन् हाम्रा देशमा, PhD holder ब्राह्मणहरू छन्, यिनलाई असर पर्यो, राम्रा साधु सन्तलाई यी ढोगीहरूले गर्दाखेरि असर पर्यो। अब हाम्रो देशमा अहिले के छ, धामी झाँक्री माता यी दुनियाँ यी प्रवचन भन्ने यी जस्तो आज हेर्नु यिनै सम्पूर्ण मिडियाले प्रकाश झाँक्रीलाई 5 करोड गाडी चढाउन लगाए मिडियाले गर्दा भने यो ढोगी झाँक्रीले त्यो होइन, यी ढोगीलाई सबलाई सिध्याउनु पर्छ। तपाईँले याद गर्नु, यसमा सबैभन्दा फस्ने भनेका तपाईँ हाम्रा श्रीमती र तपाईँ हाम्रा दिदीबहिनी हुन्छन्। यिनले चामल फुकेर दिन्छन्, भातमा मिलाएर खुवाउँछन्, खरानी फुकेर दिन्छन्, सिरानीमा राखिदिन्छन्, विदेश जाने भिजा लगाइदिन्छु भन्छन्। मेन पावरको के काम, क्यान्सर ठिक गरिदिन्छु।
होइन, यहाँ कोटियमको कुरा गरौँ न, त्यो कोठीहोम ठिक छ कि छैन क्या?
सुन, सबै कोठी होममा पनि यो दर्ता हुन्छ, यी धामी झाँक्री माता सबै हुन्। र दोस्रो कुरा हेर्नु, हाम्रो जो इन्डियाबाट दादागिरी रूपमा आउनुभएको छ एकजना लेडी डन नेपाली प्रतिभाको, आज म तपाईँलाई यहाँ सुन्नु, म एक दुईवटा कुरा देखाइदिन्छु।
को देवी प्रतिभा किन के भएर उहाँ?
यहाँ आएको छ, यहाँ हेर्नु होला, यो फोटो सम्पूर्णलाई देखाइदिनु होला र जुम गरेर पनि हेराइदिनु होला। यो म कहिले पनि ढाँट्दैन। र तपाईँको दोस्रो फोटो पनि हेर्नु, अब यी कहाँबाट आए, कसरी आए, यहाँ हेर्नु, यहाँ ल हेर्नु यहाँ। त्यो हिसाबले गर्दाखेरि हामी तपाईँले के गर्नुपर्छ भने यी सम्पूर्ण फोटो देखाउनुपर्छ।
होइन, यो फोटो किन हेर्नु?
यो एडिट होइन नि, तपाईँको एडिट हुन्छ।
यो एडिट गरिएको हुनसक्छ, के हुन?
शादीसुदा बिहे भइसकेर हिन्दीमा प्रवचन दिएर एउटा मध्य प्रदेशको एउटा जोगीसँग साधु सन्तसँग बिहा भइसक्यो, मार्केटमा कुरा आइसकिरहेछ। तपाईँको एडिट गर्नुहुन्छ भने त त्यो पत्रकारलाई पक्रिने हो, त्यो कसले निकाल्यो त्यसलाई पक्र्ने हो, हामीलाई भन्ने होइन नि। हामी त तपाईँ एउटा कुरा भन्नु, पशुपतिमा तपाईँ पनि जानुभयो, के भन्छन्? दिल खोलेर दान गर्नु भन्छन्। अनि त्यहाँबाट तपाईँको अर्कोतिर के भन्छन्? कसैलाई नठग्नु, कसैको नलुट्नु, कसैलाई नढाँट्नु भन्छन्। उनीहरू नि लुटिराखेका छन्। यसमा तपाईँहरू के भन्न चाहनुहुन्छ? साधु सन्त माताहरूले त तपाईँको चाहे जोसुकै होस्, हाम्रा गाउँतिर पनि धामी झाँक्री माता पिता छन्, निशुल्क उनले उपचार गर्छन्, उनीसँग शक्ति छ, उनीसँग विधि छ भने यसो टाउको छोरा पनि सिए सिकारी मसान भएर भन्छन्, फुत्त ठिक पारिदिन्छन्। अङ्कल चिया खानु न भन्यो भने उनीहरू खाँदैनन् भने साधु सन्त माता पिताले खाली खुट्टा हिँड्छ, तपाईँको साथ घरबाट मागेर खान्छ उनीहरूले, कसैको एक रुपियाँ पैसा दान लिँदैन। राम्रा राम्रा जोगी सन्त साधुहरूलाई आज चाहिँ यो कुरा ढोँगीहरूले गर्दाखेरि धेरै ठुलो असर परेको छ। मेरा मिडिया दाजुभाइ, यस्ताको पर्दाफास गर्नुपर्छ। तपाईँहरूले कुनै व्यक्तिको नाम लिँदाखेरि चाहिँ यतातिर जाउँ भन्नु हुँदैन। कोही मसानका हड्डी देखेर लुट्दैछन्। इन्डियाबाट हेर्नु त शिवरात्रिमा ढोँगी बाबाहरू आउँछन्, साधु सन्त भनेर आउँछन्, हातमा खरानी राख्यो भने रुद्राक्ष निकाल्छन्, घरका चेलीबेटीका सुनहरू सबै खाली गरेर लगेको पनि हामीले तपाईँहरूले बार बार देखाइराखेको छ भने यी नै राम रहिमका सन्तान हुन्। उता हेर्नु, राम रहिम जस्तो अपराधी 10वटा हेलिकप्टरमा हिँड्थ्यो, आज तिहार जेलमा बन्द छ भने यी तिहार जेलमै बसेर राम रहिमले चलाएका चेला चपेटाहरू नेपाललाई चाहिँ नेपाली लोग धर्मदान से दिल खोल के देते हैं, चलो नेपालको भिखारी बनाएंगे भनेर इन्डियाका ढोँगीहरू। हामीलाई यो चाहियो। अब प्रतिभाले कुन गुरुकुल पढेको हो र उनले कुन हाई स्कुल पढेको हो र सम्पूर्ण संस्कृत पनि हुनु पर्यो र उसको डकुमेन्ट पनि हुनु पर्यो। दोस्रो कुरा, राधिका दास त गतिली भकी भए उनी आफै भन्छन् मेरो श्रीमानले जङ्गलमा लगेर मलाई आगो लगाइदियो भने हात पनि देखाउँदै थिइन्, आज हस्पिटलमा थिइन्। यो अपराध काम गरेर केही पनि फाइदा छैन, किनभने कोठी होम जस्तो एउटा महाप्रवचन हुन्छ, त्यहाँ 1 महिना, 6 महिना, 12 महिना, 18 महिनाको कोठी होमहरू लाग्छ भने एउटा नेपाल भूमि तपोभूमिमा विश्वको शिर पशुपतिनाथमा आएर एउटा ढोगी काम गरेर दुनियाँलाई तपाईँको हेर्नु 5000 दिने एकजना हाम्री आमाले लेडिजले 5,60,000 दिनुभएछ। उहाँले खुद भन्नुभएको थियो म त 5000 दिन गएको थिएँ भनेर। 25,000देखि माथि दियो भने तपाईँको शिलालेखमा नाम हुन्छ अरे, 1 लाखदेखि माथि दियो भने उनीहरूको संस्थामा नाम हुन्छ अरे भने यी भिजिलान्तेको संस्था हामीलाई किन चाहियो? यिनले संस्था खोल्नुपर्ने के आवश्यकता? त तपाईँको साधु सन्तको संस्था हुँदैन। यो कुरा पहिला नम्बर हामीले विचार गर्नुपर्छ। र दोस्रो नम्बर कुरा, साधु सन्तले भनेको आफूले जानेको ज्ञान फ्रीमा बाँड्छ, पानी पिएर उसले फ्रीमा बाँड्छ। यहाँ त तपाईँको मुमाके दाम छ, छेउमा एउटा पेटी राखिदिनु, त्यहाँ जसले 5 रुपियाँ 10 रुपियाँ 1 रुपियाँ तपाईँ हामी जाने यसो सुन्ने। अब उनीहरूले सुनाएको प्रवचन त हामी सम्पूर्णलाई थाहा छँदैछ भने तिनै शब्दहरू नलुट्नु, नढाँट्नु, घरका चेलीबेटीहरूलाई इज्जत गर्नु, आफूभन्दा ठुलालाई मान गर्नु, आफूभन्दा सानालाई सम्मान गर्नु भनेर यो सम्पूर्ण हामीलाई यीभन्दा ठुला गुरु त हाम्रा बाबुआमा, घरमा दाजुभाइ, काका काकी नै हुनुहुन्छ भने अब पशुपति गइन्छ हल्लिँदै, ओहो त्यहाँ के रहेछ भनौँ, कोठी होम रहेछ। अब त्यहाँ के गर्छन् भने यिनले लोभियाइदिन्छन्, माइकमा तपाईँको नाम आउँछ 10,000देखि माथि दिनुभयो भने भन्छन्। अब बिचरा एउटा मान्छे के गर्छ, उसले दुःख पाइराखेको हुन्छ। हाम्रा देशमा सबै पीडित छन्, हे भगवान किन मेरो छोरो विदेश जाँदैन? अब हेर्नु धामी झाँकीले पनि त लुटेका छन् नि त्यसरी होइन। ए भगवान मेरी छोरी किन विदेश जान्न, ए भगवान मलाई किन कहिले दुःख भयो यो सतीले सरापेको देश भन्ने देशमा यिनीहरूले सोझै लुट्ने एउटा बहाना बनाइदिए। यहाँनिर अब अरू चिजबाट लुट्न सकिँदैन। धेरै पढेको मान्छे राजनीति उयसमा ठुल्ठुलो पदमा बस्छ, अलिकति बिचमा कम पढेको मान्छेले राजनीति गर्छ, पढ्दै नपढेका ढोँगीहरू यसरी ढोँगी काम गरेर हिँड्छन्। त्यो हिसाबले गर्दा यी लेखा पढी कसैले एसी पास गरेका पनि छैनन्, कुनै गुरुकुलमा गएर संस्कृत भाषा पढेको पनि छैन, कुनै हाई स्कुलको सर्टिफिकेट पनि छैन। इन्डियामा एउटा ट्रेनिङ गर्ने ठाउँ छ, बुझ्नुभयो नि। त्यहाँ प्रवचन बोल्न तपाईँको क्या क्या करके इंसान को लुट्न चाहिए उसी तरह लुट्ते है ये भनेर चाहिँ इन्डियाले के गर्छ भने नाटक गर्छ। तपाईको उहाँको त स्वयंवरमा लगाएको औँठीको कुरा आएको छ, बुढाबुढी सँगै बसेर खिचेको फोटो आएको छ। यो त हामीले हावा बोलेको होइन नि त।
त्यो होइन, एउटा नेपाली चेली इन्डियामा गएर त्यत्रो भनौँ न,
त नेपाली चेली त 10 लाख त विदेशमा बलात्कार भए, कतिका शिर कटे, तिनका कुरा गर्नुहुन्छ तपाईँ? नेपाली चेली नेपाली चेली तपाईँहरूको काम छैन। सम्पूर्ण मिडियालाई माल दिएको छ, 15,000 20,000 रुपियाँ माल दिएको छ।
नेपाली चेलीहरूको तपाईँ सम्मान गर्न आउँदैन।
ट्याक्सीवालालाई मार्केटिङ गर्न साधु सन्तले मार्केटिङ गर्छ। कुनै मिडिया गयो भने पनि आफ्नो तरिकाले जान्छ, उनीहरूले खिचेर हाल्छ। तपाईँले धेरै कुरा गर्नुहुन्छ। हाम्रा छोरी चेलीहरू गएर विदेशमा बलात्कार भएका छन्, दुनियाँ मलाई बचाओ बचाओ भनेका छन्, रेटिएर मारिएका छन् भने तपाईँ चाहिँ चेलीबेटीलाई बचाउनुहोस् न। दुनियाँ लुटेर आएर लुटेरीलाई तपाईँ तारिफ गर्दै हिँड्नुहुन्छ। त्यो हिसाबले गर्दा अलिकति मिडिया दाजुभाइले पनि बुझ्नु, तपाईँका छोरी चेलीहरू बलात्कार हुँदैछन्, तिनको बारेमा तपाईँ गर्नु।
देवी प्रतिभा जस्तो मान्छेलाई यस्तो सम्मान गर्नु पर्छ कि पर्दैन?
देवी प्रतिभा खोयाको देवी प्रतिभा हुन्छ। तपाईँका घरमा देवी छन्, बिहान उठेर खुट्टा ठोक्नु। मेरा घरमा दुईटा देवी छन्, लक्ष्मी छन्, उनका बिहान उठेर खुट्टा ठोक्छु। त्यस्तालाई देवी भनिन्छ। त देवीले लुट्छन्, सेलरी लिन्छन्, बडीगार्ड राखेर यस्ता यस्ता मुसडन्डेहरू राखेर हिँड्छन्। यो कहाँको नियम हो? यो विश्वमा कुन धर्ममा छ?
नेपाली चेलीलाई तपाईँले सम्मान गर्न आउँदैन होइन? किन गाली गर्नु, किन गाली गर्नु?
सम्मान हामी कसलाई गर्छौँ थाहा छ? जसले यो देशको लागि लड्छ, जसले नेपाली जनताको हितमा गर्छ, जसले चेलीबेटीलाई इज्जत गर्छ, जसले धर्मको इज्जत गरेर धर्मलाई एकदम बचाएर लाग्छ, त्यस्तालाई हामी जहिले सम्मान गरेका छौँ। त्यस्ता बाबाहरू पनि छन् हाम्रा, हाम्रा त गुरुहरू पनि छन्। हामी त गोरखनाथ हौँ, खाँडो जगाइदिन्छौँ। हामी बस्ने तपोभूमिमा यस्ता ढोगीहरूलाई हामी बस्न दिँदैनौँ। बुझ्नुभयो? ठिक छ। साधु सन्त राम्रा गतिला बाहुन ब्राह्मणलाई असर परिसकिरहेछ यो केसले गर्दाखेरि तपाईँको, बुझ्नुभयो नि? यिनका यी भुस्तिकेलाई कसले पैसा दिइराखेको होला? यी प्राडो गाडीमा हिँड्छन्, ऱ्याफर गाडीमा हिँड्छन्, 5 स्टार होटलमा सुत्छन्। साधु सन्त माताले त तपाईँको आफ्नो कुटी हुन्छ, त्यहाँ पकाएर खान्छन्, खाली खुट्टा हिँड्छन्, कसैले छोको खाँदैनन्। एउटा पत्रकार दाजुभाइले प्रतिभालाई सोधेको थियो, तपाईँ यत्रो तपाईँ प्रवचन भन्नुहुन्छ, तपाईँ भुस्तिग्रेहरू किन लिएर हिँड्नुहुन्छ बडीगार्ड भन्दा? भिडभाड हुन्छ अरे। त भिडभाड त प्रवचन भन्न गएपछि भिडभाड हुन्छ त तिनलाई कसले मार्छ? किनभने तिनले अपराध गरेका छन्, तिनले लुटेका छन्। यिनका सम्पत्ति पनि शुद्धिकरण गर्नुपर्छ। अब तपाईँको राधिका दासको पनि सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। हाम्रो यो ज्ञानेन्द्र साई भिजिलान्तेको पनि शुद्धिकरण गर्नुपर्छ। हिजो त्यो धुनिएको ढोगी यो देशको हाम्रो प्रधानमन्त्रीको फोटो एका बिहानै कुकुरले गु नखाइकन जलाउने यो पुष्कर यो खतिवडालाई पनि यसलाई लगेर चाहिँ तपाईँको आजीवन कारावास गर्नुपर्छ।
कतिवटा
अर्को यसको चेलोले, अर्को जोडीदारले उहाँ विराटनगरमा आफै खुट्टामा गोली हानेर भाइरल भयो भिजिलान्ते। राधिका दास, ज्ञानेन्द्र साई र यी यस्ता ढोगी गरेर धरानलाई एक सेकेन्डमा आगो लगाइदिन्छु भन्ने भाषण गरेर आज पशुपतिनाथमा आएर तपाईँको प्रवचन भन्छन् भने यिनका कुरा कसले विश्वास गर्छन्? यी ढोगीहरूका। यी सबै ज्ञानेन्द्र साई र दुर्गे प्रसाईले लगाएको जुन हिजो पुष्कर खतिवडाले फोटो जलायो, यो काम लगाउने काम भनेको ज्ञानेन्द्र साई र दुर्गे प्रसाईको काम हो। यो कुरा बुझ्नु होला तपाईँ।
अब यदि पुष्कर खतिवडालाई सजिलैसँग रिहा नगरे भने यहाँ धर्मको नाममा उथल पुथल हुन्छ भनिरहेका छन्।
ओलीजी त्यसै प्रधानमन्त्री हुनुभएको छैन, त्यही धर्मको नाममा उथल पुथल गर्न र व्यवस्था चेन्ज गर्छु भनेर भिजिलान्ते ज्ञानेन्द्र साई दुर्गे प्रसाई जस्ताले चलाएका इन्डियाबाट राम्रैका सन्तानले आएर चाहिँ यहाँ पैसा चन्दा गरेर माइती घर मण्डलामा उफ्रिउँला भनेर चाहिँ पैसा डोनेसन गरेर चाहिँ यिनीहरू जनतालाई मुर्गा बनाउनको लागि लगाएको कोठी होम हो। यो कोठी होमले त धेरै खतरा रूप लिँदैछ देशमा, अलक्षिण लागेको छ यो कोठी होमले। प्लेन दुर्घटना भयो, बस दुर्घटना भयो, यिनलाई राज्यले छानबिन गर्दैछ। र दोस्रो नम्बर कुरा प्रधानमन्त्री केपी शर्मा ओलीजी भनेको नि वास्तविक भनेको यो देशको हिरा हो। उहाँलाई सनातनीको सम्पूर्ण सको पनि थाहा छ, नको पनि थाहा छ र निको पनि कुरा थाहा छ। त्यो हिसाबले गर्दाखेरि ओलीजीले यो कुरालाई मध्यनजर लगाएर हेर्नुभएको छ र गृह मन्त्रालयमा पनि यी कुरा चलिराखेका छन्। ठुल्ठुला मिडियाले पनि पर्दाफास गर्दैछन्। र दोस्रो नम्बर कुरा राज्य यो अहिलेसम्म 10 दिन 15 दिन 15 दिन भयो, यो पैसा कति जम्मा भएको छ? यो पशुपति विकास कोषले नेपाली जनतालाई यिनबाट खोसेर राख्नुपर्छ।
यो कोटीमा उठेको पैसा
अनि कसले राख्छ? हेर मिडियाहरू बोलेका तिमीहरूलाई बाँडेका छन् नि त ती पैसा, गुन्डागर्दी गरेका छन्।
हामीलाई कसले बाँडे?
सम्पूर्ण मिडियालाई कसैलाई 50,000, कसैलाई 15,000, कसैलाई 20,000 दिएका छन्।
प्रमाण छ तपाईँसँग?
किन छैन प्रमाण?
कहाँ छ?
रेकर्डै छ हामीसँग त।
कहाँ?
उहाँ तपाईँको पशुपतिनाथमाथि एनी टाइम लिएर आज देशका प्रधानमन्त्रीको इन्टरभ्यू छैन, देशको स्थितिको इन्टरभ्यू छैन, पशुपतिनाथमा मात्रै गएर पुरा गाँजा खाएर बसेका छन् त्यहाँ।
देखाउनुहोस्, देखाउनुहोस्, प्रमाण देखाउनुहोस्।
ती जति प्रवचन भन्न आउँछन् सबै गजेडी हुन्। त्यो हिसाबले गर्दा म के भन्छु भने यस्तो कुरा भनेको राज्यले एकदम पोइन्ट लगाएर हेरेको छ। मिडिया दाजुभाइहरू तपाईँहरू नउडाउनु होला, यो छ त्यो छ नभन्नु होला। ओलीजी प्रधानमन्त्री हुनुभएको छ, ओलीजी मोहन बस्नु भनेको देशलाई धेरै एकदम संरक्षण गर्नु हो, सुशासन दिनु हो। त्यो हिसाबले गर्दा म प्रधानमन्त्री ओलीजीलाई के सम्मान गर्छु भने यो कारबाही गरिहाल्नुहोस्। र तपाईँले पुष्कर खतिवडालाई थुन्दा आन्दोलन गरेर देखाउनु त, हात खुट्टा बाँधेर कोशीमा लगेर फ्याँकिदिन्छौँ हामी। यो कुरा विचार गर्नु होला।
यो अराजक नबोल्नुहोस् है।
यो व्यवस्थामा बसेर छ नि अराजकता बोल्नेहरूलाई हिजो यही व्यवस्था ल्याउनको लागि नेपाली जनताले खुनको बलिदान दिएका छन्। नेपाली जनताले आमा बाउ खोए, नेपाली जनताले छोराछोरी खोए, नेपाली जनता आज अपाङ्ग भएर बसेका छन् भने ज्ञानेन्द्र शाही भिजिलन्तेले गरेको काम हो यो।
ओके, अन्तिममा छौँ। अन्तिममा यो कोटियम लागिरहेको छ, ती व्यक्तिहरूलाई के भन्नुहुन्छ?
म कोठी होम लागेका व्यक्तिलाई हुँदैन, कता हल्ला खल्ला आउँदैछ। एउटा उनीहरूको हेड त्यो 12वटा मुद्दा लागेको एउटा झ्याप्ले बाँदर मुखेले आज एउटा इन्टरभ्यू दिइरहेको थियो, मैले सुनिरहेको थिएँ। बाहिर हाम्रो आलोचना हुँदैछ, फलानो हुँदैछ, ढिक्रानो। आलोचना मात्रै होइन, तिमीहरूको कपाल मुन्डियाएर तिमीहरूलाई यो देशबाट लखेटिदिन्छौँ। नेपाली जनतालाई लुट्ने कोसिस नगर। सबैभन्दा यस्तामा दान दिने भनेका हाम्रा श्रीमती, हाम्रा दिदी बहिनी, हाम्रा आमाहरू हुन्। छोरा मान्छेले त्यति दिँदैन। यी माता पिता, साधु सन्त, ढोगी झाँक्रीहरूले लुटेर अब हाम्रो वैदिक सनातनी राष्ट्र, वैदिक सनातनी राष्ट्रमा के हुन्छ भने राम्रा राम्रा वैद्यहरू छन्, राम्रा राम्रा गुरुहरू हुनुहुन्छ, राम्रा राम्रा ब्रह्मचारीहरू हुनुहुन्छ, उहाँहरूको भित्रभित्र मिटिङ भइरहेछ। मिडिया दाजुभाइहरू, यो धेरै पर्दाफास हुनेवाला छ। त्यो हिसाबले गर्दा कुनै पनि धर्मको नाममा कार्यक्रम हुन्छ भने चन्दा वसुली गर्न पाइँदैन। यो हाम्रो आवाज हुन्छ। राज्यले हेरेन भने यिनलाई जनकारवाही हुन्छ र पुष्कर खतिवडालाई भनेको आजीवन कारावास राख्नुपर्छ प्रधानमन्त्री ओलीज्यूले। यति भन्दै म बिदा माग्छु। Thank you.